नमस्कार, दर्पण न्युज टाइममा तपाईलाई स्वागत छ।
जिल्लामै पहिलो पटक हुन लागेको सबैभन्दा ठुलो पुरस्कार राशिको फुटबल प्रतियोगिता लुम्बिनी च्याम्पियनसिप खुल्ला फुटबल प्रतियोगिता आजबाट सुरु हुन लागेको छ। स्वस्थ युवा, अनुशासित नेतृत्व र आत्मविश्वास निर्माण, खेल संस्कार र खेलकुदलाई व्यावसायिक रूपान्तरण भन्ने नाराका साथ लुम्बिनी फुटबल एकाडेमी घोराईको आयोजनामा हुन लागेको प्रतियोगिता एकाडेमीकै खेल मैदानमा हुन लागेको हो। खेलको आजको पहिलो दिन खेल उद्घाटनका लागि नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेमजोङ दाङ आइसकेका छन्। लुम्बिनी च्याम्पियनसिपको पहिलो संस्करणको लागि 8 टिम तयारी अवस्थामा रहेका छन्। SSFA, UNBC, Pandaveswari, Lumbini FA white, Lumbini FA blue, rising star, BFL, Kankrebihar Surkhet सहभागी रहेका छन्। त्यसो त आजको उद्घाटन खेल एसएसएफए र युएनबिसी बीच हुनेछ। प्रतियोगिताको विजेताले उपाधि सहित नगद 5 लाख हात पार्नेछन् भने उपविजेताले 2 लाख हात पार्नेछन्। त्यस्तै विधागत तर्फ पनि उचित पुरस्कारको व्यवस्था गरेको आयोजकले जनाएको छ। आफ्नै खर्चमा फुटबल एकाडेमी सञ्चालन गरेर युवा खेलाडीहरूलाई दक्ष र अनुभवी प्रशिक्षकद्वारा नियमित फुटबल प्रशिक्षण दिँदै आएका लुम्बिनी फुटबल एकाडेमीले जिल्लामै पहिलो पटक ठूलो राशिको फुटबल प्रतियोगिता गरेर दाङको खेल क्षेत्रलाई विकासमा थप टेवा पुर्याउने उद्देश्य लिएको छ। आजको उद्घाटन खेल दिउँसो 1 बजे एसएसएफ र युएनबिसी बीच लुम्बिनी फुटबल एकाडेमीको मैदान उखुबारीमा हुनेछ। यस्तै यस्तै ताजा जानकारीका लागि दर्पण अफिसियलको साथमा रहनुहोला। नमस्कार।